कलाकारिता र समाजसेवाको क्षेत्रमा तल्लीन केही युवाहरूको गहन छलफलपछि 2073 साल वैशाख 12 गते लिम्बू भाषा, लिपि र संस्कृतिलाई संरक्षण तथा सम्वर्धन गर्ने उद्देश्यसहित हिलिहाङ हाकपारे पालाम सयङ नामको संस्थाको जन्म भयो। प्रदीप योङहाङ लिम्बू, ग्रीष्म आङबुहाङ लिम्बू, शैलेन्द्र थेबे लिम्बू र लोकेन साबा लिम्बू बीचको पटक पटकको बैठक र छलफलले यस सयङको स्थापना गरेको हो। 2073 साल वैशाख 24 गते समाजसेवी तथा कलाकार प्रदीप योङहाङको अध्यक्षतामा 31 सदस्यीय कार्यसमिति गठन गरी सयङ विस्तार गरियो। संस्था गठन लगत्तै लिम्बू समुदायको प्रतिनिधित्व गर्दै मौलिक लिम्बू नृत्य सहित यस सयङ आदिवासी जनजाति चलचित्र महोत्सव 2073मा सहभागी भयो। संस्कृति सम्वर्धन र प्रवर्धनको अभियानलाई निरन्तरता दिने क्रममा मुन्चैत चोक सयङको आयोजनामा भएको लिम्बू मौलिक पोसाकहरूको फेसन सोमा हिलिहाङ हाकपारे पालाम सयङले आर्थिक सहयोग गर्नुका साथै सक्रिय सहभागिता जनाएको थियो। नव प्रतिभाहरूलाई प्रोत्साहन गर्ने क्रममा यस सयङका अध्यक्ष तथा महासचिवद्वारा गायिका दिपा सोहाङलाई गीत रेकर्डिङ गर्न सहयोग उपलब्ध भएको थियो। यस संस्थाकी सचिव कलाकार निशा पोमु एफएलएफ अवार्ड 2073मा म्युजिक भिडियोतर्फ उत्कृष्ट मोडलको अवार्ड जित्न सफल भइन् भने सयङले जुरी अवार्ड हात पार्यो। यस सयङका निर्देशक लोकेन साबा एफएलएफ अवार्ड 2073मा युवा निर्देशकका रूपमा सम्मानित भए। मौलिक कला संस्कृति जगेर्ना तथा प्रवर्धन अभियानमा मात्रै आफूलाई सीमित नगरी हिलिहाङ हाकपारे पालाम सयङ स्थापनाको छोटो अवधिमै समाजसेवाको क्षेत्रमा पनि केही उदाहरणीय काम गर्न सफल भएको छ। यसै क्रममा साम्याङफुङ समूह हङकङको पहलमा लिम्बुवान योद्धा आइन्द्र सुन्दर वनेमको उपचार सहयोगार्थ संकलित 5,25,000 रुपैयाँ वितरणको संयोजन गर्दै एक विशेष कार्यक्रमको आयोजना समेत हिलिहाङ हाकपारे पालाम सयङले गरेको थियो। सामाजिक अभियानमा आफूलाई सरिक गराउने क्रममा पान्थर जिल्ला 7 गाउँपालिका हुनुपर्छ भनेर हिलिहाङ हाकपारे पालाम सयङले राजधानीमा एक विशेष अन्तर्क्रिया कार्यक्रम समेत आयोजना गर्यो। यसैगरी ताप्लेजुङ सरोकार केन्द्रको 11औं स्थापना दिवसको अवसरमा यस सयङका 15 जना सदस्यहरूले रक्तदान समेत गरेका थिए। यसरी स्थापनाको छोटो अवधिमै सामाजिक सांस्कृतिक अभियानमा आफूलाई तल्लीन बनाएको हिलिहाङ हाकपारे पालाम सयङले आगामी दिनहरूमा लिम्बू संस्कृति झल्कने एक विशेष कार्यक्रम आयोजना गर्ने योजना तय गरेको छ। यस्तै सयङले लिम्बू चलचित्र तथा म्युजिक भिडियो समेत निर्माण गर्दै जाने योजना पनि बनाएको छ। आर्थिक अभावले झेलिएका नवप्रतिभावान लिम्बू कलाकारहरूलाई सहयोग गर्ने हिलिहाङ हाकपारे पालाम सयङको उद्देश्य छ। हिलिहाङ हाकपारे पालाम सयङको पहिलो प्रस्तुति लोकेन साबाको निर्देशन र यस सयङका सम्पूर्ण पदाधिकारी तथा सदस्यहरू अभिनीत लिम्बू सांस्कृतिक गीती भिडियो एल्बम आनी इन हिलिहाङ लिएर यहाँहरूमाझ प्रस्तुत भएका छौँ।